अतिथि बरघाट नगरपालिकाका नगरपिता शम्भुलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि उपप्रमुख रुद्रप्रकाश उपाध्यायज्यू, प्रशासकीय प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू र उपप्रमुख रुद्रप्रकाश उपाध्यायज्यू, प्रशासकीय प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू, पूर्व नगर प्रमुखज्यू र सामाजिक विकास संयोजकज्यू, वडा नम्बर 12, 13 का वडा अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक अभिभावक व्यवस्थापन समितिका सदस्यज्यूहरू, बरघाट प्रज्ञा प्रतिष्ठानका सदस्यज्यू, प्रमुख चन्दादाताज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू, पूर्व वडा अध्यक्षज्यू र विद्यालय व्यवस्थापन समिति सदस्यज्यूहरू र वर्तमान विवेश सदस्य तथा शिक्षक सङ्घ सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू, बरघाट नगरपालिका शिक्षा समिति सदस्यज्यू र त्यस्तै दानदाताज्यूहरू, जहदा सामुदायिक पुस्तकालयका अध्यक्षज्यू, अक्षय कोषदाताज्यूहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकज्यूहरू, पूर्व विद्यालय श्री नित्यानन्द रत्नकुमारी माध्यमिक विद्यालयको 67औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहलाई सफल पार्न यहाँ उपस्थित गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म यस विद्यालयको प्रधानाध्यापक तर्फबाट हार्दिक स्वागत, अभिनन्दन एवं नमन गर्न चाहन्छु। यहाँहरूको अगाडि विगत यसै वर्ष केही महिना अघि भएको सामाजिक लेखा परीक्षण प्रतिवेदनको आधारमा विद्यालयको आय व्ययको सार संक्षेप प्रस्तुत गर्ने अनुमति चाहन्छु। 17/79/80 को आय व्यय प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। विभिन्न बैंक तथा नगद मौद्दात सबै ब्याङ्कहरूमा गरी हाम्रो 17,63,000 रुपियाँ रहेको छ। यसमा हाम्रो 7,39,000 अक्षय कोषको रकम छ भने मुद्दतीको 6,12,000 रुपियाँ रहेको छ। त्यस्तै गरी र नगद विभिन्न खाताहरूमा गरी 14,11,000 रुपियाँ जुन छ, जो हामीले यो आर्थिक वर्षको सुरुवातमा फेला पारेका हौँ। त्यस्तै गरी तलब तथा पोसाकमा 1,18,45,000 रुपियाँ, त्यस्तै कर्मचारी तथा सहकार नगर अनुदान 2,88,867, विद्यार्थी तथा अनुदान निरन्तर विद्यार्थी मूल्याङ्कन 1,36,891, इन्टरनेट अनुदान 12,000, दिवा खाजा 6,47,000, विद्यालय सञ्चालन 29,007 र विद्यालय सुधार योजना 20,000, त्यस्तै सामाजिक लेखा परीक्षण शुल्क 15,000, पाठ्य पुस्तक 3,96,000, छात्रवृत्ति 87,900, सेनेटरी प्याड 28,726, विद्यालय सहयोग 3,76,000, चन्दा सहयोग 2,90,000 र बहाल भाडा 6,52,000, कागज बिक्री 8,425, ब्याज प्राप्त 1,80,000 र धरौटी 3,55,000, परीक्षा 2,66,000 र टाई बेल्ट 16,740, स्थानान्तरण प्रमाणपत्र 76,900, कम्पाउन्ड निर्माण अनुदान 2,89,000, त्यस्तै वृत्ति विकास कार्यक्रम अनुदान 40,628 र फुलबारी निर्माण प्रोत्साहन 9,375 र विविध 3,285 रुपियाँ हाम्रो आम्दानीतर्फ भएको छ। र जम्मा आम्दानीतर्फ 1,88,36,000 रुपियाँ रहेको छ। र त्यस्तै गरी म खर्चतर्फको व्ययको अवस्था बताउँछु। शिक्षक कर्मचारीको तलब 1,10,29,000, सञ्चय कोष 13,56,000, त्यस्तै नागरिक लगानी कोष 1,69,000 र सासु तथा आयकर 1,43,000, मसलन्द तथा कार्यालय सामग्री 79,572, पुस्तक तथा सामग्री 4,17,000, र विद्यालय उपकरण पङ्खा खरिद 5,300, फर्निचर खरिद 1,37,000 र निर्मित सार्वजनिक सम्पत्ति विविध सार्वजनिक सम्पत्ति मर्मत खर्च 71,982 र दिवा खाजा 6,68,000, वार्षिकोत्सव खर्च गत सालको 64,067, सामाजिक लेखा परीक्षण खर्च 69,981, इन्धन तथा भ्रमण खर्च 26,000, खेलकुद खर्च 23,005, सञ्चार खर्च 13,500, पानी तथा बिजुली खर्च 73,051, परीक्षा खर्च 2,56,000 र त्यस्तै ब्याज कर तथा बैङ्क सेवा शुल्क 15,369, सेनेटरी प्याड 28,726 र प्रोत्साहन खर्च 1,98,000 जो गत वर्ष हामीले दिएको थियो, यस वर्ष हामीले प्रोत्साहन खर्च आधा कटौती गरेका छौँ। छात्रवृत्ति 1,08,000, त्यस्तै पत्र पत्रिका सूचना छपाई 34,670, धरौटी फिर्ता 5,70,000, औषधि 4,090, चियापान खर्च 18,210, प्रमाणपत्र 11,000, त्यस्तै बेरुजु दाखिला 14,822, त्यस्तै टाई बेल्ट 22,000, त्यसै गरी स्ट्यान्ड निर्माण ट्याङ्कीको स्ट्यान्ड निर्माण 10,000, बाटो निर्माण 27,988 र आन्तरिक बाटो बनाएका थियौँ। सीसीटिभी क्यामेरा जडान 1,57,000, सरस्वती पूजा खर्च 3,200, जग्गा नापी 3,430, ढोका तथा रङ एङ्गल निर्माण 11,850, विद्यालय सुधार योजना पुस्तिका निर्माण 9,000, वृत्ति विकास 40,628 र त्यस्तै मिस्कट खरिद 19,640 र विद्यालय सरसफाइ 5,800, माटो फिलिङ 11,500, त्यस्तै परिचय पिरियड व्यवस्थापन खर्च 25,000, कम्पाउन्ड वाल निर्माण 3,77,000, अतिरिक्त क्रियाकलाप खर्च 3,500, त्यस्तै सोलर जडान खर्च 1,450, बाँकी खर्च माथिबाटै भएको हो। र सञ्चित बिरामी बिदाको पैसा नगेन्द्रलाई दिएको 5,000, चन्दा सहयोग 8,170, विभिन्न बैङ्क तथा नगद मौद्दा सबै ब्याङ्कहरूमा अक्षय कोषको 7,43,000 र मुद्दतीको 6,85,000 र अन्य ब्याङ्कहरू वित्तीय संस्थाहरूमा नगद मौद्दात 10,84,000 रुपियाँ गरी 24,82,478 रुपियाँ हाम्रो रकम रहेको छ। र जम्मा कारोबार र खर्च र ब्याङ्कमा भएको पैसा समेत गरी 1,88,36,000 रुपियाँको आय व्यय अवस्था रहेको छ। प्रपद सम्हालेको हुँ। आजसम्म विगत र वर्तमान विद्यालय व्यवस्थापन समितिको सक्रियतामा हामीले बरघाट नगरपालिकाको पहलमा फिल्ड सम्झाउने, कम्पाउन्डिङ गर्ने, तारबार लगाउने, व्यावसायिक सटर निर्माण गर्ने, विज्ञान प्रयोगशाला व्यवस्थित बनाई प्रयोगात्मक पढाइ गर्ने, कम्प्युटर स्मार्ट बोर्ड मर्मत गर्ने र त्यसलाई प्रयोग गर्ने, विद्यार्थीलाई सक्षम बनाउने, विद्यालय रङरोगन गर्ने र हाम्रो विद्यालय हाम्रो सरसफाइ 2 मिनट भन्ने कार्यक्रम निरन्तर अभियानको रूपमा सञ्चालन गर्ने र त्यसमा बालबालिकालाई प्रयोग गर्ने, फुलबारीहरू रोप्ने, संरक्षण गर्ने, विद्यालयमा आन्तरिक बाटो फुल रोप्ने, क्यारी बनाउने, अतिरिक्त पठन पाठनलाई निरन्तरता दिने, सक्षमता कक्षा अभियान निरन्तर चलाउने र दैनिक प्रार्थनामा सामान्य ज्ञानका प्रश्न सोध्ने र नवीन सूचना र जानकारी दिने तथा व्यायाम गराउने जस्ता कार्यहरू निरन्तर गर्दै आएका छौँ। र त्यसै गरी वार्षिक शैक्षिक कार्ययोजना बनाउने, सो अनुसार विद्यालयका गतिविधिहरू सञ्चालन गर्ने गरेका छौँ र सौर्य ऊर्जाको प्रयोग समेत भएको छ। सौर्य ऊर्जा ल्याउन कृष्ण सर, कृष्ण काफ्लेज्यू र बरघाट नगर नेका इन्चार्जले यसमा हामीलाई सहयोग गर्नुभएको छ र अहिले हामीले 6 लाखको सोलर प्यानल जोडेका छौँ यसै साल। त्यसै गरी म्याथ प्रयोगशालाहरूमा बालबालिकाका लागि व्यवहार सकारात्मक ढङ्गले धारणा बसाल्ने हिसाबले पठन पाठन गर्ने गरेका छौँ। त्यस्तै गरी विज्ञान प्रयोगशाला हाम्रो विद्यालयमा मौजुदा छ, गत साल बनाएको, त्यसमा हाम्रो विज्ञान शिक्षकले लगेर प्रयोगात्मक ढङ्गले पठन पाठन गराउनुहुन्छ। राष्ट्रपतिशील खेलकुदमा भाग लिई पुरस्कृत हुने र सफलता पाउने भएको छ। नगर स्तरीय कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न हाम्रो विद्यालयको कृतिसेन ठकुरी सफल भएकी छन् र त्यस्तै गरी नगर स्तरीय अन्य कार्यपात्र निर्माणमा पनि हाम्रो विद्यालयको अहम भूमिका रहेको छ र त्यसमा हाम्रो विद्यालयको तर्फबाट स्वयं म आफै गएर र नगर कार्यपत्र निर्माण गराउने र त्यसलाई विद्यालयमा कार्यक्रम गराउनमा हामीले भूमिका खेलिएको छ। हरेक शुक्रबार विविध क्रियाकलापहरू सञ्चालन हुन्छन् र प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने बालबालिकालाई पुरस्कृत गर्ने हाम्रो गरेका छौँ। पहिलो त्रैमासिक परीक्षाको नतिजा दिने अभिभावकहरूको अगाडि र विश्लेषण गर्ने गऱ्यौँ, ग्रेड सिट समेत दियौँ। दोस्रो त्रैमासिक परीक्षाको नतिजा दिने ग्रेड सिट सहित अभिभावकलाई बोलाई विश्लेषण गरी विद्यार्थीको रोबरमा नतिजा दिएका छौँ, जसले प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने विद्यार्थीलाई पुरस्कृत समेत गरिसकेका छौँ। हाल कक्षा 8 र 9मा बरघाट नगरपालिकाको पहलमा र प्रशिक्षक सुयोग खनाल बाबुको सक्रियतामा 2 स्थान डिजिटल बोर्ड प्राप्त गरी प्रविधि मैत्री पठन पाठन गराउने काम भइरहेको छ। मेरो शिक्षा नामक एप्स कक्षा 6 देखि 12 सम्मका बालबालिकाहरूको लागि र इमेल मोबाइल मार्फत जोडिएको छ र घरमा समेत विद्यार्थीहरू आफूले नजानेका विषयवस्तुहरू र अध्ययन गर्न सक्छन्। यसको लागि बरघाट नगरपालिकालाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अन्य समयमा कक्षा 11, 12 र 10 लाई समेत डिजिटल बोर्ड प्रयोग गरी पढाउने वातावरण भएको छ साँझ बिहान। र त्यस्तै 8 कक्षाको डिजिटल बोर्ड रमा अन्य समयमा 6-7 का विद्यार्थीलाई पनि पढाउने वातावरण बनेको छ भने स्मार्ट बोर्ड जुन छ हाम्रो पहिलेदेखिको, त्यसमा चाहिँ हाम्रो 1, 2, 3, 4 का बालबालिकाहरूलाई स्मार्ट बोर्ड मार्फत पढाउनुहुन्छ हाम्रो। र कम्प्युटर सिकाउने र पढाउने कामको जिम्मा हाम्रो प्रेम सरलाई दिएको छ, उहाँले राम्रोसँग सिकाइरहनु भएको छ। साक्षरता कक्षा समेत हामीले सञ्चालन गरेका छौँ। जो साक्षरता कक्षा जुन बालबालिकाहरू माथिल्लो कक्षासम्म आइपुग्दा पनि उनीहरू अक्षर चिन्दैनन्, त्यस्ता बालबालिकाहरूलाई साक्षरता कक्षा सञ्चालन गर्ने काम हाम्रो सुरेश सरलाई दिएको छ। सुरेश सरले साक्षरता कक्षा निरन्तर चलाइरहनु भएको छ। शुद्ध खानेपानी व्यवस्थापन भएको छ र सुरक्षा गार्डको समेत व्यवस्थापन भए त अतिरिक्त ट्युसन कक्षाहरू बिहान साँझ निरन्तर रूपमा चलिरहेका छन्। पहिले पहिलेका वर्षहरूभन्दा कक्षा 8मा बिअली र कक्षा 10मा एससी नतिजाहरू राम्रा हुँदै गएका छन्। कक्षा 8मा 79को नतिजा उत्कृष्ट रूपमा देखा परेको छ भने एससीको नतिजा पनि हाम्रो अत्यन्तै राम्रो छ। 42 मध्ये 33 जना रेगुलरमा सफल हुन विद्यार्थी सफल भएका छन् र कक्षा 12को नतिजा भने केही मात्र प्रगति भएको छ। यस वर्ष पनि राम्रो नतिजा ल्याउन हाम्रा गुरु गुरुआमाहरू निरन्तर रूपमा लागि पर्नु भएको छ। बरघाट नगरपालिकाको शिक्षक सरुवामा हाम्रा केही दरबन्दीहरू गुम्ने, विज्ञान विषयको पढाइमा शिक्षक अभावले केही महिना दुःख पायौँ, तर हाम्रा मावि दरबन्दी पुनः फिर्ता गर्न म बरघाट नगरपालिकालाई र पहल गरोस् भन्ने चाहन्छु र सक्षम शिक्षक व्यवस्थापनमा गाउँको विद्यालयलाई पछाडि नबनाओस् भन्ने अनुरोध गर्न चाहन्छु। विद्यालयका आगामी कार्यक्रमहरू। स्वर्ण महोत्सवमा बोल कबुल गरेका उठाउन बाँकी चन्दा अझै पनि हाम्रो करिबन 9.5 लाखको हाराहारीमा बाँकी छ, त्यसलाई उठाउन हामीले पहल गरेका छौँ। जुन जुन महानुभावहरूले बोल कबुल गरेर आजसम्म तिर्नु भएको छैन, उहाँहरूलाई आफ्नो बोल कबुल गरेको रकम तिरेर सहयोग गर्न म अनुरोध गर्दछु र हामी सो पैसा परिचालन गरेर त्यो बाँकी स्वर्ण स्तम्भ तयार गर्नेछौँ। र हाम्रो शिक्षण कला, राम्रो शिक्षण कला प्रस्तुत गर्ने शिक्षकलाई हरेक वर्ष दुईजना शिक्षकलाई हामीले पुरस्कृत गर्ने गरेका छौँ र यस वर्ष पनि हामीले दुईजना शिक्षकलाई पुरस्कृत गर्दैछौँ। र हाम्रो आधारभूत तहबाट हाम्रो प्रेम सरलाई पुरस्कृत गर्ने व्यवस्थापन समितिले र निर्णय गरेको छ र मावि तहमा हाम्रो र सहायक देवेन्द्र प्रसाद चौधरी सरलाई यस वर्षको र सक्षम शिक्षक, असल शिक्षकको रूपमा हामीले पुरस्कृत गर्ने गरेका छौँ। गत साल पनि हामीले सरहरूलाई यसरी नै पुरस्कृत गरेका थियौँ र भोलिका दिनहरूमा पनि जुन शिक्षकले अत्यन्त उत्कृष्ट नतिजा दिनुहुन्छ र राम्रो शैक्षिक प्रदर्शन गर्नुहुन्छ र विद्यालयका विविध भूमिकाहरूमा महत्त्वपूर्ण काम गर्नुहुन्छ, उहाँहरूलाई हामीले पुरस्कृत गर्ने गरेका छौँ र गर्नेछौँ। र गणित, विज्ञान, अङ्ग्रेजी, लेखाशास्त्र र अतिरिक्त गणित जस्ता विषयहरू हामीले अङ्ग्रेजी माध्यममा पढाइरहेका छौँ, अन्य विषय नेपाली माध्यममा पढाइरहेका छौँ। र अङ्ग्रेजी माध्यमलाई व्यवस्थित गर्नको निम्ति हामीले र इङ्ग्लिस मिडियमको ट्रान्सलेट बुकहरू पढाउने गरेका छौँ, त्यसलाई अझ व्यवस्थित गराउन पहल गर्नेछौँ र अधुरो कम्पाउन्ड वाल पुरा गर्न पहल गर्ने आगामी कार्यक्रम छ। त्यसमा बरघाट नगरपालिकामा हामीले निवेदन पेश गरिसकेका छौँ। मेयर साहबको डायरीमा मैले लेखाएरै आएको, यस वर्ष पर्छ भन्नुभएको छ, अब हेरौँ पर्छ होला सायद। र बाल कक्षा व्यवस्थित बनाउनको लागि वडा नम्बर 12 ले 2 लाखको बजेट विनियोजन गरेको छ र वडा नम्बर 12 का जनप्रतिनिधि, वडा अध्यक्ष लगायत जनप्रतिनिधिलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यसको हामीले सम्झौता गरिसकेका छौँ। छिट्टै अब हामी 1-2 हप्ताभित्रै बाल कक्षालाई माथि जिप्सन र तल आधुनिक कार्पेटिङ गरेर व्यवस्थित बनाउनेछौँ। र त्यस्तै गरी आगामी शैक्षिक सत्रको सुरुमा घरमा पढ्ने बालबालिका घरमा पढ्ने वातावरण निर्माण गर्नलाई अभिभावकलाई तालिम दिने योजना छ र त्यसको लागि हामी हाम्रो माननीय विनोद चौधरीज्यूसँग कुरा राखिसकेका छौँ र आगामी शैक्षिक सत्रको सुरुमा नै हाम्रा आदरणीय अभिभावकहरूलाई हाम्रा बालबालिकालाई घरमा पढ्ने वातावरण बनाइदिनुहोस् भनेर अनुरोध गर्नेछौँ। त्यस्तै विद्यालय मर्मत र निरन्तरता दिएको छ र आइसिटी व्यवस्थापनलाई पुनर्ताजगी दिनेछ। सरस्वती मन्दिर निर्माण गर्न दातासँग कुरा भएको छ र निकट भविष्यमा हामीले एउटा राम्रो सरस्वती मन्दिर पनि बनाउने योजना छ। सभाल सहित 12 कोठे भवनको लागि प्रदेश डिभिजन कार्यालयमा हामीले माग दर्ता गरेका छौँ। सो पार्न आजका प्रमुख अतिथि आदरणीय नगर प्रमुख ज्यूसँग अनुरोध गर्दछौँ र पुरानो भवन जीर्ण छ, यसलाई मर्मत गर्दै काम चलाइरहेका छौँ। यदि प्रदेशबाट पार्न सकिएन इनकेस भने नगरपालिकाले हामीलाई एउटा व्यवस्थित भवन बनाउन पहल गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो जुन जीर्ण भवनलाई हटाएर पश्चिमतर्फ खेलकुद मैदान बनाउने र पूर्वतर्फ नै पठन पाठनलाई व्यवस्थित भवन बनाउनको निम्ति हामी पहल गर्ने योजना छ। अन्त्यमा हामीले विगतमा यहाँहरू सबैको अपार माया सद्भाव पाएका छौँ, भविष्यमा पाउने आशा र विश्वासमा छौँ। हाम्रा भावी कार्यक्रमहरू यही विश्वास र शुभेच्छाले पुरा हुनेछन्। फेरि पनि यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै यो प्रतिवेदन बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। जय होस् नित्यानन्द रत्नकुमारी माविको। धन्यवाद।